खाएको छ र 800 सम्म खाएको छ र क्लोजिङ गराउँदाखेरि अलिकति किताले तल आएको छ भने त्यहाँ ठाउँ छ भन्ने कुरा त स्पष्ट देखिन्छ, होइन? सो त्यसमा चाहिँ त्यस्तो कन्फ्युज हुने ठाउँ नै छैन जस्तो लाग्छ मलाई। र म फेरि भन्छु, बिहिबार नै खुल्छ, आइतबारको लागि वेटै गर्नु पर्दैन। मलाई लाग्छ, मेरो फेरि मेरो धारणा हो, यसो कुनै बाई सेलको कुरा होइन, यो हाम्रो नितान्त व्यक्तिगत कुरा हो। मलाई लाग्छ 746 रुपियाँ त सिधा सिधा क्लोजिङ हुन्छ, त्यसमा कुनै डाउटै छैन। र 746 रुपियाँमा तपाईँको लाखौँ किता बाहिर रहन्छ, कसैको बाउले पनि झार्न सक्दैन बिहिबार। सो हेरौँ होइन, कस्तो रहन्छ, अब बिहिबारको बिहिबार हेरौँला होइन। सो कसैले झारेको छ भने उसलाई पनि धन्यवाद भन्नुपर्छ। हामी अझै चनाखो, अझै राम्रो, अझै हाम्रो खेललाई अझै सुदृढ पार्नको लागि उसले एउटा लेसन दिइरहेको हुन्छ। सो त्यसको लागि धन्यवाद नै भन्नुपर्छ उहाँहरूलाई।
दिपेन्द्र सर, ठिक छ, मैले तपाईँको कुरा मैले माने, तर जस्तै आइतबार किनेको किता होइन, मैले चार्ट हेरिरहेको छु होइन, पिएफएलको लगभग 2,67,000 किता कारोबार भएको छ, तपाईँले धेरै खानु भएको छ, मैले त्यो ठ्याक्कै हिसाब गरिनँ है। अनि त्यसपछि 2,10,000 किता भएर रहेछ। यो अस्तिको यो सन्डेको कुरा हो, सन्डेको खातामा आएको छैन, मन्डेको पनि खातामा आएको छैन। अब सन्डेको अब लगभग थर्सडे हुन्छ होइन, थर्सडे सन्डे चाहिँ लगभग किताहरू धेरै नै हुन्छ नि। यो खास गरी तपाईँसँगै अब तपाईँले पनि किनेको भने त अब तपाईँलाई त अब तपाईँको किता अब तपाईँलाई त खासै अब त्यो भएन, तर अरू मान्छेहरूलाई त प्रफिट भएको छ नि दिपेन्द्र सर होइन। भनेपछि त्यो खालको एउटा चाहिँ हामीले त्यो डाइनामिक्सलाई कसरी बुझ्ने के, अलिकति त्यो हामीले अलिकति सस्तोमा पाउने नपाउने क्लोजिङ त पछिको कुरा हो, तर जे भए पनि तपाईँले पनि त्यसरी सोच्नुहुन्छ नि होइन र? तपाईँले के महँगैमा खाने त?
होइन, यस्तो छ कि हजुर, मार्केट मेकर भएपछि पेन लिनु सक्नुपर्छ होइन, र जति पेन लिनुहोस् त्यही पनि गाली खाइन्छ भन्ने कुरा पनि सिक्नुपर्छ र त्यो सिकेर नै अगाडि बढिन्छ। फेरि मैले भने सबैलाई खुसी यो दुनियाँमा तपाईँले पार्न सक्नुहुन्न। मैले सिकेको कुरा, म चाहन्छु हरेक व्यक्तिलाई म खुसी दिउँ, तर म त्यो कुरा गर्न असमर्थ हुन्छु होइन। तर फेरि मैले भने अब यदि म 746 रुपियाँमा म खान्न भने अरूले किन खान्छ, अरू कसरी खान्छन्, अरूसँग त यति त्यो फन्डहरू छैन। भनेपछि हामीले पहिलो कुरा त जुन बेस लाइन छ हामीले आफै ड्र गरिदिनुपर्छ र त्यसपछि 746 रुपियाँ पुगेपछि होइन, जब त्यहाँ सेलर रहन्न, किनभने सेलरलाई यो डर हुनुपर्छ मैले आज बेचेँ भने भोलिको पनि सर्किट लाग्छ, पर्सिको पनि सर्किट लाग्छ र मेरो जुन र्याली छ छुट्छ भन्ने अनुभूति जबसम्म सेलरलाई हुन्न, जबसम्म त्यो डर हुन्न, तबसम्म तपाईँको एउटा स्क्रिप्ट चाहिँ अल टाइम हाई चाहिँ बनाउँदैन है साथी।
सर एकछिन रिपिट गरिदिनु दिपेन्द्र सर। अनि त्यो सेलरको कुरा तपाईँले अलिकति भन्नुभएको थियो, मैले अलिकति त्यसलाई ग्रास्प गर्न सकिनँ क्या मैले, अलिकति सरी त्यसको लागि। अलिकति त्यो सेलरको के भन्नु खोज्नु भएको थियो त्यो लास्ट?
सेलरको मनमा डर हुनुपर्छ कि मैले आज बेचेँ भने भोलि सर्किट लाग्छ, पर्सि सर्किट लाग्छ, 1000 पुग्छ र मैले यो पुरै र्याली 200-300 रुपियाँको छुटाउँछु भन्ने त्यो डर जबसम्म हुन्न नि तबसम्म तपाईँको अल टाइम हाई चाहिँ पुग्दैन कि सेयर। त्यसैले पहिलो कुरा त जसले मार्केटमा त्यो स्क्रिप्टलाई अपरेट गरेछ त्यसले तपाईँको अल टाइम हाईमा वा तपाईँको न्यू हाईमा होइन तपाईँको बाई गर्न रेडी हुनुपर्छ मेन्टली पनि र फाइनेन्सियली पनि। र आफ्नो स्क्रिप्टलाई सपोर्ट दिन तपाईँ तयार हुनुहुन्छ भने बायरको कमी छैन बजारमा। मलाई लाग्छ बायर चाहिँ तपाईँले जति पनि पाउनुहुन्छ, जुन पनि रेटमा पाउनुहुन्छ है।
Thank you Dipendra sir, thank you very much. अब भनेपछि अब मैले चाहिँ यसमा अब पिएफएलमा एउटा लास्ट कमेन्ट चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब मोमेन्टम स्टक अहिले पनि छ यो होइन। मैले चाहिँ लास्ट म छिटो खोजेको चाहिँ 460मा थियो होइन, म पैसाको म्यानेज नगर्न सकेर हो होइन। एकदम मैले तपाईँलाई एकदम फलो गरेको पनि थिएँ होइन। अब ठिक छ, म अब यो हेर्दैछु होइन, तर अहिलेको लागि चाहिँ दिपेन्द्र सर त्यो तपाईँले चाहिँ अब मार्केटमा चाहिँ तपाईँले महँगो महँगो नै खानुपर्छ होइन, that is truth होइन, प्राइस बढाउनु लागि होइन। त्यो एकदम त्यो चाहिँ मार्केटमा अब हामीले चाहिँ सस्तोमा किनेर अनि अब आफै माथि बढ्छ भन्ने खालको लोजिक चाहिँ कहिले हुँदैन। अब मार्केट मेकर भएपछि अरूलाई पनि एउटा खालको चाहिँ विश्वास दिनुपर्ने हुन्छ होइन, अलिकति म माथिमा खाएर चाहिँ मैले प्राइस बढाउन सक्छु र अनि तपाईँहरूले चाहिँ त्यो खालको प्राइसमा चाहिँ अलिकति अर्को बायरहरूलाई चाहिँ सेल गर्न सक्ने अपर्च्युनिटी तपाईँहरूले होइन मैले क्रिएट गरिदिन्छु भन्नुहुन्छ। तर मेन कुरा यो पिएफएलको जस्तै एउटा त्यत्रो बाइङ भएको छ होइन, सन्डे, मन्डे, ट्युसडे, त्यसको त असर त सन्डे देख्नुपर्ने होइन र? जे भए पनि दिपेन्द्र सर, तपाईँहरूलाई त अझै माथि लानु छ भने पनि एक तरिकाको चाहिँ अझै तपाईँहरूले त्यो सेलिङ चाहिँ तपाईँहरूले चाहिँ होइन माथि लानुहुन्छ मैले बुझेँ, तर तपाईँहरूले चाहिँ एउटा पिरियडको लागि चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ गलाउनको लागि।
मार्केटमा सेलिङ ड्राई भइसक्यो, मार्केटमा सेलर छैनन् सर। तपाईँले कतिको ध्यान दिनुभएको छ? तपाईँले मात्र एउटा ब्रोकरलाई सायद तपाईँले एउटा ब्रोकरलाई मात्र एनालाइसिस गर्दै हुन्छ। हाम्रो ग्रुपमा 165वटा टिएमएस छ हाम्रो ग्रुपमा है। मेरो ख्यालबाट दुई चारवटा ब्रोकर छोडेर सबै ब्रोकरमा हाम्रो एक्सेस छ। कतिकालाई त यो थाहा पनि छैन कि दिपेन्द्र अग्रवाल यो टिएमएससँग लिङ्क छ है। सो मलाई लाग्दैन जुन तपाईँले सेलको कुरा गर्दै हुनुहुन्छ, हामीले अरूलाई खानै दिएका छैनौँ। पिएफएल मेरो ख्यालबाट म्याक्सिमम टु म्याक्सिमम 20-30 हजार किता कसैसँग पुरानो यदि छ भने छ, नत्र कसैसँग छैन। र त्यति खानको लागि त हाम्रो लागि कुनै ठुलो कुरा नै छैन नि सर। सो यसरी बुझ्नु पर्यो। त्यसैले हामी कन्फिडेन्ट छौँ एबाउट this script होइन, किनभने बाहिर सेयर नै छैन हाम्रो हिसाबले। र तपाईँले यदि सेयर होल्डर लिस्ट मगाएर हेर्नु हुन्छ भने अझै क्लियर हुन्छ तपाईँलाई।
दिपेन्द्र सर, यो मैले ल तपाईँको कुरा मैले thank you for that information होइन, त्यो एङ्गलबाट अलिकति मैले सोच्न अलिकति मैले सकिनँ, त्यो कुरा पनि आज क्लियर भयो। तर यो एनएफएस भन्ने स्टक मैले अहिले वाच गरेँ होइन, एक महिनादेखि वाच गरेँ हो, अलिकति पिकुलियर यसको एक्टिभिटिजहरू भइरहेछ क्या होइन। पिएफएल त अलिकति त्यो पिकुलियर होइन, तपाईँले चाहिँ मजाले माथि नै खानुभयो होइन, माथि नै तपाईँले चाहिँ होइन ल कसले दिन्छस् दे भनेर टाइपले एउटा टाइपले चाहिँ तपाईँले होइन प्ले गरेको देखिन्छ। तर नर्मल एउटा 520को बेला पनि तपाईँले एउटा कति प्राइसबाट मैले चार्ट हेरेको छैन, जस एउटा 520को रेन्जमा पनि उफ्री उफ्री खाने मान्छे देखेको थिएँ कि मैले। त्यसपछि त्यो दिन एक दिन सर्किट हान्यो, अर्को दिन पनि के गर्यो, अर्को दिन पनि के गर्यो, 520को रेन्जमा चाहिँ एउटा खालको चाहिँ मुभ आइरहेको थियो क्या। मुभ आएपछि त्यहाँ नर्मल एउटा करेक्सन भयो, 5-6 दिन, 7 दिन, 8 दिन होइन, 7 दिन भयो होला मेरो विचारमा। तर त्यसपछि चाहिँ त्यो फेरि पिकअप लियो, माथि गयो, मैले त्यो बुझेँ। तर एनएफएस भन्ने स्टकमा चाहिँ लगभग होइन यो चाहिँ अप्रिल 7मा होइन लगभग 2 लाख किता कारोबार भयो। यो जहिले पनि एउटा खालको चाहिँ किनबेच डाइनामिक्स भएको देखाइरहेको हुन्छ, एउटा खालको चाहिँ त्यो तपाईँको अरू स्टकभन्दा अलिकति फरक नेचरको हुन्छ नि, एउटा खालको सेलरहरू पनि अलिक धेरै देखिने अनि बेचिरहेको देख्ने होइन, अनि फेरि किनिरहेको पनि देख्ने, अनि त्यसपछि त्यो खालको टर्नओभर पनि राम्रै हुने र किताको वाइज होइन, प्राइस वाइज होइन, प्राइस त माथि गएकै छैन यो होइन। त्यसपछि अनि फेरि मोमेन्टम समात्यो, पिकअप समात्यो, अस्तिदेखि फेरि माथि गयो। अब मैले अलिकति करेक्सन एक्सपेक्ट गर्छु मेरो आफ्नो हिसाबले, तर यो के भएको दिपेन्द्र सर, यो एनएफएसमा तपाईँहरूले किता लानको लागि प्राइस सुरुमै नबढाइकन त्यो एउटा खालको चाहिँ लगभग होइन किता आउँछ कि भनेर एउटा त्यो रेन्जमा राखेर अनि फेरि माथि लानु भएको हो कि, अनि फेरि त्यो रेन्जमा चाहिँ एउटा फेरि किता आउँछ भनेर राखेर फेरि लाने हो कि के हो दिपेन्द्र सर? एउटा मतलब नर्मली सोधेको लेम्यान भएर पिएफएल भन्दा अलिक फरक देखियो कि यसमा चाहिँ।
पिएफएल भन्दा फरक छ त्यसको मोमेन्टम। किन छ भने मैले त्यहाँ बाई गरेकै छैन, यो जनरल पब्लिकको बाई हो। यो तपाईँको मोमेन्टममा मैले कहिलेकाहीँ बिच बिचमा 20-40 हजार किता खाइदिएको छु भने त अर्कै कुरा हो, तर मैले त्यस्तो हेभिली त्यहाँ बाई गरेको छैन। किनभने मेरो फेरि मैले भने वान स्क्रिप्ट एट अ टाइमको फर्मुला लिएको छु, त्यसैले गर्दा म त्यसमा अहिले छुइनँ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ होइन। सो यो जनरल पब्लिकले खाएको ले यो चाहिँ 570-80 रुपियाँ दाम अहिले नै पुगिसकेको छ र मेरो पोर्टफोलियो बढाइदिनको लागि सबै साथीहरूलाई त्यसमा धन्यवाद भन्न चाहन्छु।
दिपेन्द्र सर, यो जिउ।